हेलो नेपाली महिला फुटबल फ्यान्स, के छ तपाईहरु कस्तो अवस्थामा हुनुहुन्छ? आशा गर्छु तपाईहरु आराम हुनुहुन्छ। र जति पनि साथीहरु पक्कै पनि नेपाली महिला फुटबल फ्यान्स हुनुहुन्छ, जसको कारणले गर्दा चाहिँ मेरो च्यानलमा तपाईहरु भिजिट गर्दै हुनुहुन्छ। साथीहरु, यदि मेरो च्यानलमा तपाईहरु फुटबल फ्यान्स हुनुहुन्छ र खेल सम्बन्धी चाहिँ तपाईहरु जानकारी लिन चाहनुहुन्छ, जस्तै कि समग्रमा खेलको बारेमा चाहिँ तपाईहरुले चासो राख्नुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो च्यानललाई लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला, ताकि मैले तपाईहरुमा चाहिँ अझ धेरैभन्दा धेरै भिडियोहरू चाहिँ बनाएर पुर्याउन सकौँ भन्ने आशा पनि गर्दछु। र अर्को कुरा म तपाईहरुलाई जहिले पनि भन्ने गर्दछु, यदि तपाईहरुलाई नेपाली महिला फुटबलको बारेमा अथवा खेलकै बारेमा समग्रमा तपाईहरुलाई जानकारी छ भने तपाईहरुले मलाई जानकारी उपलब्ध गराउनुहोला र सकेसम्म मैले तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै भिडियो चाहिँ बनाएर दिने गर्दछु। वेल साथीहरु, अब आजको जानकारीतिर लागौँ। साथीहरु, बल्ल बल्ल हुन लागेको एन्फा महिला लिग अब भने केही समय यानि कि एक हप्ता मात्रै बाँकी छ। साथीहरु, योपल्ट एन्फा महिला लिग उदयपुरमा हुँदैछ, तपाईहरुलाई थाहा छ कि छैन? योपल्ट दर्शकबिन एन्फा महिला लिग भने उदयपुरको जुन थरुहट स्टेडियम त्रियुगा 13 मा हुँदैछ। दर्शकबिन, अब योपल्ट जुन हुन लागेको एन्फा महिला लिगको बारेमा मैले तपाईहरुलाई केही समय अगाडि नै भिडियो पनि बनाएर दिएको थिएँ र एन्फा महिला लिगको चाहिँ पुरस्कारको बारेमा पनि मैले तपाईहरुलाई भिडियो बनाएर दिइसकेको छु। योपल्ट हुन गइरहेको एन्फा महिला लिगको पुरस्कार भने केवल 10 लाख मात्र रहेको छ। खेर केही छैन, अब जे भए पनि जस्तो भए पनि एन्फाले रोकिएको यो पुरस्कार रोकिएको लिग चाहिँ खेलाउन लागिरहेको छ। अब यही हामीले चाहिँ अब खुसी मान्नुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। र साथीहरू, योपल्ट अब एन्फा महिला लिग चाहिँ हुँदैछ, जसमा कुरा गर्दाखेरि चाहिँ अब कुन कुन टिमले कतिवटा टिमले चाहिँ खेल खेल्दैछ यसको बारेमा म तपाईँलाई पुरा जानकारी दिन गइरहेको छु दर्शकबिन। साथीहरू, योपल्ट एन्फा लिग हुन गइरहेको छ, जसमा भने 10वटा टोलीले चाहिँ सहभागिता जनाउँदैछ। जसमा अब कुरा गर्ने भने तीनटा विभागीय टोली त छँदैछ, तपाईँ हामी सबैलाई थाहा भएको। त्यसबाहेक चाहिँ अब कुन कुन छ र समग्रमा 10 टोली कुन कुन हो म तपाईँहरूलाई सबै जानकारी दिँदैछु है त साथीहरू। साथीहरू, अब यो एन्फा महिला लिग जुन हुन गइरहेको खेलमा भने अब 10वटा टोलीले चाहिँ यहाँनिर सहभागिता जनाएको छ। योपल्ट 10वटा टोलीमा कुन कुन रहेको छ त्यसको बारेमा म तपाईँलाई क्रमशः जानकारी दिँदैछु। दर्शकबिन, 10 टोलीमा पहिलो नम्बरमा रहेको छ NS report and beach football club रहेको छ, यो हेम्जा पोखरा 15 को टिम रहेको छ। त्यस्तै दर्शकबिन चर्च बोय युनाइटेड रहेको छ। त्यस्तै अर्कोतर्फ रहेको छ छतारी युवा क्लब रहेको छ। त्यसपछि विभागीय टोली एपिएफ, त्यस्तै गाईघाट फुटबल क्लब रहेको छ दर्शकबिन, त्यस्तै त्रिभुवन आर्मी रहेको छ, अनि त्यसपछि सङ्कटा एफसी रहेको छ र एनआरटी रहेको छ, त्यस्तै एफसी रियल रहेका छन् दर्शकबिन। अब दर्शकबिन यही 10 टोलीले भने एन्फा महिला लिग खेल्दैछ उदयपुरको गाईघाटमा चाहिँ। मैले तपाईँहरूलाई चाहिँ अलरेडी जानकारी दिइसकेको छु। यो खेल भने थरुहटमा चाहिँ त्रियुगामा खेल हुँदैछ। दर्शकबिन, तपाईँहरू पूर्वमा हुनुहुन्छ भने तपाईँहरू उदयपुरमा गएर सजिलैसँग यो खेल चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। र अब कहाँबाट हेर्न सकिन्छ त्यसको बारेमा त म तपाईँलाई जानकारी दिनै हाल्नेछु। सम्भवतः यो खेल भने एन्फाको जुन अफिसियल पेजबाटै पनि आउन सक्छ। यदि नआएमा म तपाईँहरूलाई त्यसको लागि त जानकारी दिने छँदैछु। साथीहरू, योपल्ट अब के लाग्छ तपाईँहरूलाई, कुन टोलीले ट्रफी उचाल्ला? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यही 10 टोलीलाई सबैलाई चाहिँ समग्रमा हामीले जितको लागि शुभकामना पनि दिउँ।